मेरो नाम गेले ग्यात्सो भुटिया, म चाहिँ डर्टी एन्जल्स मोटरसाइकल क्लबको प्रेसिडेन्ट। र यो आजको तपाईँले देख्नुहुँदैछ हाम्रो ब्याकग्राउन्डमा राइडर्सहरू। हाम्रो यो नर्मली च्यारिटी राइड हो। हाम्रो क्रिसमस जहिले पनि हामीले एउटा च्यारिटी राइड गर्छ। यो च्यारिटीको राइडको नाम चाहिँ सान्ता राइड भनेर राखेको छ। योमा चाहिँ हामीले के गर्छ भनेपछि अब हामीले जस्तै गाउँघरमा गएर च्यारिटीको कामहरू गर्ने हो। च्यारिटीको काममा जस्तै हाम्रो I camps गर्छ, हामीले डेन्टल क्याम्प गर्छ। त्यहाँदेखि योपालि हाम्रो फिजिसियन्सहरू पनि बोलाएको छु। त्यहाँदेखि हाम्रो के भन्छ इसिजी मसिन पनि राखेको छु। र योपालि चाहिँ हामीले हाम्रो प्रोजेक्ट चाहिँ आदर्श गाउँ सिङताम, जहाँ चाहिँ पहिला फ्ल्यास फ्लडले धेरै क्षतिग्रस्त भएको छ, त्यो एरियामा गरिरहेको छु। र त्यो एरियामा चाहिँ के भयो भन्दा it's been long time, अब एक डेढ साल भयो र त्यहाँ धुलो माटो अब धेरै उडेर अब त्यहाँ नानीहरूको बिचरा हेल्थको धेरै नै प्रब्लम हामीले अस्ति अब जान्नुमा आयो। र so we just wanted to give something back to the society, so we wanted to help the people out there. त्यसले गर्दा हामीले योपालि मेडिकल क्याम्प राखेको छु। हामीले जेनरल डक्टर्सहरू पनि लाँदैछु। अन्त I camp गर्दैछु। आई क्याम्पमा चाहिँ जस्तो के हुन्छ भने हामीले प्रिस्क्राइब गरेर जति डक्टरले ग्लासेसहरू प्रिस्क्राइब गरिदिन्छ, ग्लासेसदेखि लिएर सबै हामीले फ्रीमा, फ्री अफ कस्टमा बनाइदिँदैछ। जस्तै आई डक्टर्सले हामीलाई प्रिस्क्राइब गरिदिन्छ, तर त्यो अनुसारले हामीले नानीलाई चस्मा हामीले तलबाट प्रिस्क्राइब गरेर लिएर आएर गान्तोकमा आएर हामीले यहाँ बनाएर फेरि ब्याग लगेर जान्छ। अन्त यो चस्मामा कस्तो हुन्छ भने अब कति गाउँ बस्तीको मान्छेले चस्मा किन्नु सक्दैन बिचरा, त्यसले गर्दाखेरि हाम्रो तर्फबाट हामीले चस्मा पनि फ्री गर्दैछु र क्याम्प सबै फ्री हो। दबाई अब बेसिक दबाई जति पनि छ त्यो सबै हामीले फ्रीमा दिँदैछौँ। अन्त अरू डेन्टल क्याम्प पनि हामीले राखेको छु, डेन्टिस्टहरू पनि आउँदैछ, डेन्टल क्याम्प गर्दैछु। अब एक्सट्र्याक्सनदेखि लिएर सबै हामी तलै गर्दैछु। जस्तै हल्का फुल्का फिलिङ्सहरू छ, त्यो फिलिङ्सहरू पनि हामी तलै गर्छ। अब मेजर छ भने चाहिँ हामी हस्पिटल पठाउँदैछौँ। त्यो हस्पिटल पनि हाम्रो जुन चाहिँ एफिलिएटेड डक्टरहरू छ, डेन्टिस्टहरू छ, उहाँहरूले त्यो सानोतिनो माइनर अपरेसन छ भने त्यो पनि हामी फ्रीमा गरिदिँदैछौँ। र यो अब हाम्रो 15th years हो अब हाम्रो यो च्यारिटी गरेको, यसरी नै गर्दै जाँदैछु। र हामी we are very privileged that we can help अरू पिपललाई, अरू मान्छेहरूलाई। सो हामी जनतालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो डोनर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्पेसली अहिलेको यो जुन चाहिँ च्यारिटी भइरहेछ, योमा चाहिँ हाम्रो एसबीआई जेनरल इन्सुरेन्सको धेरै योगदान छ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो टाइटानिकको मुनि हाम्रो शमशाद भाइ जसले चाहिँ हामीलाई चस्मा दिएर यसरी च्यारिटीको लागि हेल्प गर्नुहुँदैछ, जनतालाई हेल्प गर्नुहुँदैछ, त्यसमा हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अन्त यो एरियामा हामीले जुन चाहिँ आइसिडिएसहरू पर्छ, त्यो हामीले 3टा आइसिडिएसलाई पनि हामीले अपग्रेडेसन गरेको छु। अब हामीले उहाँहरूको डिमान्डको अनुसारले हामीले जे चाहिन्छ, कसो चाहिन्छ, हामीले सामान सबै हामीले हाम्रो तर्फबाट पुऱ्याइदिएको छु र दुई चार दिनमा उहाँहरूको अपग्रेडेसन पनि भइहाल्छ। जस्तै यहाँ 3टा आइसिडिएस छ, योमा हामीले म्याट्स भयो, अलमारी, गोद्रेजको अलमारी भयो, फ्यानहरू भयो, त्यस्तोहरू हामीले दिएर अपग्रेड गर्दैछौँ। र अन्त आज यो एरिया किन हामीले छानेको भन्दाखेरि चाहिँ तपाईँलाई थाहा भएको कुरो जुन चाहिँ फ्ल्यास फ्लड भएको थियो त्यसले गर्दा हो। र त्यो फ्युचरमा पनि के हुन्छ, कसो हुन्छ, कसैलाई थाहा हुँदैन। त्यसको अवेरनेसको लागि चाहिँ हामीले डिजास्टर म्यानेजमेन्टबाट दुईजना स्पिकर्सहरू पनि बोलाएको थियौँ। उहाँले राम्रो कुरा गर्नुभयो, अवेरनेस ल्याउनु भयो, कसो गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा सबै पब्लिकलाई उहाँहरूले सम्झाइदिनु भयो। जुन चाहिँ हामीलाई लाग्छ कि फ्युचरमा काम लाग्छ, फ्युचरमा यस्तो हुनसक्छ सक्दैन त्यो बादको कुरा हो, र भइहाले पनि they are like aware चाहिँ छ भन्ने हामी हाम्रो तर्फबाट जति गर्नु सक्ने थियो हामीले गरेको छौँ। र अब तपाईँले जुन चाहिँ देख्नुहुँदैछ प्राइमेसिसमा जतिमा काम भइरहेछ, यो चाहिँ हाम्रो मिस्टर भाइचुङ, आगे भाइचुङ हाम्रो माथि आरिथाङबाट हो। उहाँ एकदमै generous, he is very good person. उहाँले हामीलाई यो एरिया, खाना, यहाँको गाउँ बस्तीको मान्छे बोलाउनुदेखि लिएर सबै उहाँहरूले गरिदिनु भएको। र म हाम्रो डर्टी एन्जल्स मोटरसाइकलको तर्फबाट भाइचुङ, आगे भाइचुङलाई, आगे त होइन, मभन्दा त सानो होला, अब हाम्रो भाइचुङलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो एसएसडिएमए।
डिजास्टर म्यानेजमेन्टको अफिसर्सहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। Thank you so much.
मेरो नाम लक्ष्मण तामाङ, म CDPO Namchi, Women and Child Development Department। अनि यहाँ मसँग हुनुहुन्छ मेरो यस एरियाको अङ्गनवाडी वर्कर्स, हेल्पर्सहरू अनि माननीय पञ्चायत पनि हुनुहुन्छ यो भेगको। र यो विशेष गरी त हाम्रो डर्टी एन्जल्स मोटरसाइकल क्लबले जुन चाहिँ उहाँहरूको एउटा इनिसिएटिभमा यो बाढ पीडित एरिया भनौँ है, यो आदर्श गाउँ, यो नाम्फिङ एरिया, यसमा चाहिँ हाम्रो आइसिडिएस सेन्टरमा जति पनि नानीहरू थियो है र अहिले छ, प्रेजेन्ट कतिजना छ र उहाँहरूको लागि आइसिडिएसलाई अपग्रेडेसन जुन चाहिँ सामानहरू दिएर है, जुन चाहिँ मसिनो प्री स्कुल नानीहरूको लागि किट्सहरू अनि स्कुल ब्याग, छाता है, यो वितरण गरेर उहाँहरूले एकदमै राम्रो हामीलाई सहयोग पुर्याउनु भएको छ। हामी सम्पूर्ण हाम्रो नाम्ची रुरल प्रोजेक्टको तर्फबाट अनि विभागको तर्फबाट हामी उहाँहरूलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ।
म लोवर नाम्पिङ आदर्श गाउँ वार्ड पञ्चायत है, गोमा छेत्री। र आज यो हाम्रोमा ठुलो हाम्रो यो डर्टी एन्जल बाइक एनजिओ है, एनजिओसले हामीलाई यहाँनिर ठुलो हेल्प पुऱ्याइदिनु भएको छ। हाम्रो जुन गाउँमा फ्लड भएर हाम्रो आइसिडिएसहरू है, यो गाउँको मान्छेहरूलाई अलिक डक्टरदेखि टाढो जानुपर्ने, डक्टर देखाउनु, आँखा देखाउनु, दाँत देखाउनु जानुको लागि हामीलाई ठुलो हेल्थ क्याम्प ल्याइदिनु भएकोमा हामी उहाँहरूकोबाट हामीले पुरा सहयोग पायौँ र उहाँहरूलाई हामीले भरपुर मात्रामा गाउँको फाइदा उठाउनुको लागि हामीले भरपुर गाउँले समाजका सम्पूर्ण गाउँलेहरू पनि आएर हाम्रो क्याम्पमा फाइदा उठाइरहनु भएको छ। र I camp है, यसरी डेन्टल क्याम्प र यसरी इसिजी उहाँहरूले भरपूर फाइदा दिनुको लागि आफ्नो गाउँमा ल्याएर यसरी उहाँहरूले हाम्रो डर्टी एन्जल क्लब बाइकर क्लबले हामीलाई यहाँनिर सम्पूर्ण फाइदा हामीलाई दिलाइदिनु भएको छ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी गाउँले सबै समाज गाउँले है सबैको तर्फबाट हामी आइसिडिएसको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।